मेरो नाम बिएन राई। म चाहिँ गेम खेलिरहेको थिएँ, मलाई अचानक भोक लाग्यो। ओहो, अब भोक लागेपछि त खाजा खानु पर्यो भनेर म चाहिँ उठेर फ्रिजतिर गएँ। सैँ गएर फ्रिजमा खोलेर यस्तो हेरेको त चाउचाउ रहेछ। अनि मैले चाउचाउ एउटा निकालेर खानु पर्यो भनेर सोचेँ मैले। तर चाउचाउ खानु पर्यो भनेर चाउचाउ खोलेको, चाउचाउ नै खोल्नु सकिनँ। म यति साह्रो कमजोर भएछु, गेम खेल्दा खेल्दा यति साह्रो कमजोर भएछु कि मैले चाउचाउ धरी खोल्नु सकिनँ। यत्रो बल लगाएर पनि खोल्दाखेरि चाउचाउै खोल्नु सकिनँ। जब एउटा चाउचाउ खोल्नु नसक्ने, कति साह्रो कमजोर भएको म। चाउचाउ खोल्न नसके पनि मलाई भोक त लागिराखेको छ। अब के गरौँ भनेर मैले सोचेँ। एकछिन यसो सोचेँ अनि मलाई चाहिँ जिम गर्ने भाइहरूको याद आयो। अनि मैले चाहिँ जिम गर्ने भाइहरूलाई मैले यस्तो फोन उठाएर फोन गरेँ, कहाँ छौ तिमी भनेर फोन गरेको। अँ दाइ म घरतिरै छु भनौँ। त्यसो भए तिमीहरू घरमै बस्दै गर, म तिमीहरूकोमा आउँछु ल भनेर भने मैले।
2 hours later.
भाइको घर पुगेर मैले चाहिँ भाइ यो चाउचाउ खोलिदेऊ त, लास्टै भोक लागिराखेको छ, मैले त खोल्नै सकिनँ भनेको। भाइले त जब यति जब चाउचाउ पनि खोल्नु सक्नु हुँदैन भन्दै चाउचाउ खाँदै हाँस्दै बिल्ला गरिदिइराखेको। अनि अर्को भाइ चाहिँ आएर फेरि मलाई, दाइ तपाईँ साह्रो कमजोर हुनुभयो, यो भिडियो हेर्नुहोस्, यस्तो एक्सर्साइज गर्नुहोस् भनेर दियो। त्यसपछि बेलुकैदेखि मैले एक्सर्साइज गर्नु थालेँ। सुरु सुरुमा त मैले एक्सर्साइज पनि गर्नु सकिनँ, पुलअप पनि तान्नु सकिनँ। एक पुलअप तान्नुको लागि कति गाह्रो भएको थियो मलाई थाहा छ। अनि स्क्वाटहरू गर्दा खुट्टाहरू काम्ने, कार्डियोहरू गर्दा पनि एक मिनट पनि गर्नु नसक्ने। र पनि मैले हार खाइनँ। डेली सधैँ आएर मैले एक्सर्साइज गरिराखेँ गरिराखेँ। एक हप्ता, दुई हप्ता, 3 हप्ता यसरी नै गरिराखेँ। कोही कोही बेला त सोचेँ मैले किन चाहिँ यति साह्रो मेहनत गरेर मैले एक्सर्साइज गरिराखेको छु भन्दै गरी गरी मैले आफैलाई नै सोधेँ। जब त्यति चाउचाउ म जसरी पनि 2 हप्ताभित्रमा खोल्नु सक्छु भनेर मैले एक्सर्साइज गर्नु थालेँ, दिनरात मेहनत गर्नु थालेँ। 1-2 दिन भन्दा भन्दै 2 हप्ता पनि पुग्यो। त्यस पछाडि त मेरो एक्सर्साइज पनि राम्रो हुनु थाल्यो। 2 हप्ता पछाडि मैले चाउचाउ किन्नु फेरि गएँ। चाउचाउ किनेर अनि त्यस पछाडि म घर आइपुगेँ। अनि मनमा नै सोच्दै मैले आज चाहिँ यो चाउचाउ म जसरी भए पनि खोली छाड्छु भन्दै मैले चाउचाउहरू खोल्नु तयारी गरेँ। सास ठुलो सास फेरेँ। मैले त्यो 2 हप्ता एक्सर्साइज गरेको सम्झिँदै मैले मनमा नै या गरेर कराएँ, चिच्याएँ। अनि त्यस पछाडि एकचोटिमा झट्ट गरेको खोलियो। त्यस पछाडि चाउचाउ खोलेपछि त म एकदमै खुसी भएको थिएँ। खुसी भएर अब म चाहिँ यो चाउचाउलाई चटपटे बनाउँछु भनेर मैले अनि त्यस पछाडि प्याज टमाटर सबै काटेर चाउचाउ भुजाहरू हालेर चटपटे बनाउन थालेँ। हेर्दा पनि मिठो मिठो चटपटे थियो। अनि घोलेँ, स्प्राइट राखेँ अगाडि, अनि त्यस पछाडि खाएको एकदमै मिठो भयो। मैले पनि यस्तो मिठो चटपटे बनाउँदो रहेछु भनेर मैले अनि आजै थाहा पाएँ। अनि एकछिन त मनमा नै सोचेँ म पनि चटपटे पसल खोलिदिउँ कि क्या हो भनेर सोचेँ। त्यतिकैमा अनि मैले अगाडिको स्प्राइट तानेर मैले एक घुट्की सटक्क खाएँ, फेरि 2 घुट्की सटक्क खाएँ। चटपटे मिठो भयो भनेर मैले क्यामेरालाई हेरेर इसारा दिएँ। आजको मेरो भिडियो चाहिँ यतिमै समाप्त हुन्छ।